फेरिन्छ हाम्रो युथको कुरा सुन्नुहुन्छ भनेर हामीले युथ लिड जुन छ नि लिडर, हामीले हाम्रै कुरा सुन्न युथ एउटा लिडर चाहेको थियो, सुन्नुहुन्छ भनेर हामीले उहाँलाई सपोर्ट गरे हो, भोट पनि उहाँलाई गरे हो। अनि जनताको पनि सपोर्ट छ नि त उहाँलाई, उहाँले केही गर्नुहुन्छ भनेर त हामी उहाँको पछि लाग्यौँ, उहाँको सपोर्टमा लाग्यौँ।
अब
बालेन शाहलेको जित भनेको एकदम यहाँको यो काठमाडौँ महानगरपालिकाको एकदम यो ठुलो पार्टीलाई चाहिँ नि पछार्नु भयो। यति धेरै धेरै खुसी लाग्यो।
महानगरपालिकाको मात्रै जित होइन, यो सबै हामी यो सम्पूर्ण देशभरिको जित हो होइन। त्यही भएर यो एउटा पार्टीको लागि ठुलो चुनौती हो यो बालेन शाह। हाम्रो यो जब यो बालेन शाहले कस्तो हुन्छ भने एउटा युवाको क्रान्ति निकाल्नु भएको छ, आज युवाको क्रान्ति सुरु भएको छ काठमाडौँबाट, बालेनले जुन सुरुवात गर्नुभएको छ। अब देशमा बिस्तारै अब युवाहरू राजनीतिमा अग्रसर हुनेछन्। बालेनले गर्दाखेरि एउटा बालेनको जित, बालेन दाईको जितले गर्दाखेरि युवाहरू चाहिँ अब यसरी राम्रो शिक्षा लिएर पढेका युवाहरू चाहिँ देशैभरि एउटा ठाउँमा राजनीति गर्छु भनेर देशलाई अगाडि लान्छु भनेर अब अवश्य।
पक्कै पनि उहाँमा एउटा भिजन छ, उहाँ एउटा शिक्षित मान्छे हो, उहाँसँग भएको भिजन अनि उहाँसँग यो कार्य गर्ने क्षमता छ, क्षमतावान मान्छे भएको हिसाबले हामी अहोरात्र भएर पनि खटेर उहाँको समर्थन गरिरहेछौँ।
टिभीमा तपाईँलाई स्वागत छ।
हजुर धन्यवाद।
आज हाम्रो बालेन शाहले जितेको दिन एउटा नेपालको लागि होइन, काठमाडौँको लागि एउटा शुभ दिन भन्न सकिन्छ।
हजुर हजुर भन्न सकिन्छ। जित पनि भइसकेको छ। यहाँ हेर्नुहोस्, अबिरहरू हेर्नुहोस्, यहाँ खुसियालीहरू हेर्नुहोस्, सबै जनताहरू हेर्नुहोस्, साथीहरू हेर्नुहोस्, जित भइसकेको छ।
अब बालेन शाहले जुन हामीलाई एउटा भिजन देखाउनु भएको छ नि, बालेन शाहले साँच्चै अब हामी जुन पहिला पहिलाको अब उम्मेदवारहरूलाई यस्तो घर दैलो कार्यक्रम हामी यो गर्छौँ उहाँ गर्छौँ भनेर उहाँले गर्नुभएको थियो नि, जुन बोली बोल्नु भएको थियो होइन, उहाँ जस्तै बालेन शाहले बोल्नु भएको जस्तो लाग्छ कि लाग्दैन?
हजुर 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 होइन गर्नुहुन्छ, तर एकै यस्तो हुन्छ तपाईँको कुनै पनि चिज गर्दाखेरि है, अब त्यही पनि काठमाडौँ महानगरपालिका पऱ्यो है, कुनै गाउँ होइन, कुनै सानो ठाउँ होइन, बिस्तारै गरिन्छ। उहाँको जुन भिजनहरू हुन्छ नि, उहाँको कुराहरू हुन्छ नि, एकैचोटि गर्न गाह्रो हुन्छ। तर त्यही भएर जनताहरूले अब उहाँको सपोर्ट छ है, बिस्तारै गर्ने, अब मिलाउँदै जानु पऱ्यो। 5 वर्षको टाइम छ, हेर्नुहोस्, गर्दै गर्दै जानुहुन्छ, हामीलाई आश छ, हाम्रो सपोर्ट छ, नआत्तिनुहोस्।
बालेन शाहलाई जसरी अहिले चाहिँ हामीले उहाँले जित जो विजय र्यालीमा यति समर्थक छौँ नि होइन, उहाँले काम नगर्दा पनि हामी यति समर्थक फेरि रोडमा आउन सक्छौँ सक्दैनौँ?
हजुर
उहाँले काम नगरेको बाबतमा होइन, उहाँले चाहिँ हामी यसरी चाहिँ रोडमा आएर फेरि चाहिँ बालेन शाहको रोड तताउन सकिन्छ कि सकिँदैन?
हजुर हो, त्यही तताउन सक्छौँ। त्यही भएर त हाम्रो लिडर हाम्रो कुरा सुन्नुहुन्छ भनेर हामीले लिडर यङ छानेको हो त। अब हाम्रा बुढापाकाहरूले अब गर्नु सक्नु भएन। अब कोही अब उहाँ इन्डियाबाट हाम्रो पाहुना आउनु भएको छ, कोही सुध्या छन्, कोही नाकबाट रियाल चुवा, मुखबाट रियाल चुवाएको छ, नाकबाट सियान चुवाएको छ, लुगा बिगारेको छ, कोही चाहिँ उहाँ महिलालाई मुखमा जे आयो त्यही बोलेको छ, कराते सिक्यो भन्छ, थुतुनो समालेर बोल भन्छ, कहाँ के बोल्ने थाहा छैन। अनि त्यही भएर अब बुढापाकाहरूको दिन गयो क्या, अब यङ युथको पाला आयो। त्यही भएर हामीले लिडर चाहिँ यङ लिडर चाह भएर हाम्रो कुरा सुन्छ भनेर हामीले चुज गरे हो।
त्यसो भए हामीले चाहिँ अब 5 वर्षभित्र हामीले काठमाडौँ महानगरपालिकाको एउटा मुहार चाहिँ फेरिन्छ भने हामीलाई पक्का थाहा छ।
फेरिन्छ हाम्रो युथको कुरा सुन्नुहुन्छ भनेर हामीले युथ लिड जुन छ नि लिडर, हामीले हाम्रै कुरा सुन्न युथ एउटा लिडर चाहेको थियो, सुन्नुहुन्छ भनेर हामीले उहाँलाई सपोर्ट गरे हो, भोट पनि उहाँलाई गरे हो। अनि जनताको पनि सपोर्ट छ नि त उहाँलाई, उहाँले केही गर्नुहुन्छ भनेर त हामी उहाँको पछि लाग्यौँ, उहाँको सपोर्टमा लाग्यौँ।
अब नेपालमा त एक्ज्याक्टली अब काठमाडौँ भ्यालीमा तपाईँको बालेन शाहको मात्र एउटा चाहिँ प्रचार छ होइन, तपाईँ धरानको एउटा हर्क राईलाई चाहिँ पनि हेर्ने हो भने होइन, एउटा नमुना टाइपको पनि उहाँ मेयर हुनुहुन्छ नि होइन, उहाँ जस्तो मेयरहरूलाई, उहाँ जस्तो उम्मेदवारहरूलाई पछि पनि हामी जस्तै एउटा मतदाताहरूलाई हेर्नुपर्ने ठाउँ छ कि छैन?
हजुर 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 छ, 100% छ, 100%। उहाँले जुन अब एक्लै एक्लै हेर्नु देशको विकास गर्छु भनेर लाग्नु भएको थियो है, जुन आफ्नो ठाउँको धरानको होइन, मेन उहाँको जुन एजेन्डा छ नि पानीको एजेन्डा जुन उहाँले जनतालाई म गर्छु होइन, अब जनतालाई दुःख दिँदैन, अब जुन यो कुन पीडामा परिरहेको छ, म जनतालाई एक्लै भए पनि म अब अगाडि लान्छु है, त्यो पोजिटिभ कुराहरूले गर्दा नै उहाँलाई पनि भोट दिएँ होइन, उहाँलाई सपोर्ट गर्नुभयो। उहाँको जुन विश्वास थियो, आफ्नो आत्मविश्वास थियो, त्यही आत्मविश्वास गरेर उहाँले पनि जित्नुभयो नि। त्यही विश्वासले अब बालेनजीले पनि त्यही आत्मविश्वासको साथ होइन काठमाडौँ महानगरपालिकामा ल गर्नु, म गर्छु भनेर लाग्नु पऱ्यो, हाम्रो सपोर्ट छ।
तपाईँलाई एउटा बालेन शाहले एउटा युवाले होइन, एउटा चाहिँ तपाईँको चाहिँ यो उम्मेदवार दिँदै गर्दा तपाईँका ठुला पार्टीहरूलाई कस्तो धक्का पुर्याएको जस्तो लाग्छ तपाईँको महसुस?
हजुर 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 महाधक्का परिसकेको छ है। अब यो ठुलो धक्का परिसकेको छ। अब हेर्नुहोस्, अब त्यो म अब भन्नै पर्दैन, हेर्नुहोस् यहाँ अब कति छन् जनताहरू, हेर्नुहोस् यहाँ, अब त्यतिकै धक्का परिसक्यो भनौँ न, अब यो भन्न कसरी मुखबाट व्यक्त गर्ने, अब
अब अर्को चुनावमा आउँदाखेरि घर घर दैलो कार्यक्रम गर्दाखेरि अब उम्मेदवारहरूले चाहिँ अब यसरी चाहिँ झुटा आश्वासन दिएर चाहिँ हुँदैन भन्ने कुरा उहाँले चाहिँ यहाँबाट बालेन शाहबाट सिक्नुपर्ने कुराहरू धेरै छन्।
हजुर, 100% 100%। अब त्यो पुराना पुराना जुन त्यो गफहरूले गरेर गफ बिकाएर काम छैन क्या, काम गरेर देखाउनु पऱ्यो। जुन हामीले अब यो युथ हाम्रो बालेनजीलाई अब जुन हामीले सपोर्ट गरेको छ, उहाँले गर्नुहुन्छ भनेर केही गर्छ भनेर नै अनि उहाँ सपोर्टमा आयो क्या, सपोर्टमा छौँ भन्नु पऱ्यो उहाँ पोजिटिभ।
जुन सोच जुन विषयलाई तपाईँ सोध्न बालेनको समर्थन गर्नुहुन्छ होइन, उहाँ तपाईँ आश तपाईँ भरोसा अनुसार उहाँले काम गर्दैन, यिनी शुभकामना।
हजुर, धन्यवाद।
नेताहरूको यस्तो गरे उस्तो गरे भन्नु।
बालेन शाहको जितमा मलाई खुसी लागिरहेछ।
एकदम भन्नाले पहिला कुन पार्टीको हुनुहुन्थ्यो?
पार्टीमा त मेरो कुनै पनि पार्टीको होइन, तर के रह्यो भने यो नेताहरूको दम्ब छ नि, नेताहरूको दम्ब र नेताहरूको चाहिँ यो जनता झुक्क्याउने खेलबाट जनताले चाहिँ बालेन शाहलाई भोट हाले, त्यो खुसी लागिरहेछ।
शाहलेको जित भनेको एकदम यहाँको यो काठमाडौँ महानगरपालिकाको एकदम यो ठुलो पार्टीलाई चाहिँ नि पछार्नु भयो। यति धेरै धेरै खुसी लाग्यो। अब यहाँभन्दा अब धेरै के बोलिराख्नु होइन।
धेरै खुसी छौँ,
बालेन शाहको जितमा हामी मात्रै होइन, हामी सबै नेपालीहरू खुसी छौँ होइन। यो एउटा काठमाडौँ महानगरपालिकाको मात्रै जित होइन, यो सबै हामी यो सम्पूर्ण देशभरिको जित हो होइन। त्यही भएर यो एउटा पार्टीको लागि ठुलो चुनौती हो यो बालेन शाह। हाम्रो यो जब यो बालेन शाहले कस्तो हुन्छ भने एउटा युवाको क्रान्ति निकाल्नु भएको छ, आज युवाको क्रान्ति सुरु भएको छ काठमाडौँबाट, बालेनले जुन सुरुवात गर्नुभएको छ। अब देशमा बिस्तारै अब युवाहरू राजनीतिमा अग्रसर हुनेछन्। बालेनले गर्दाखेरि एउटा बालेनको जित, बालेन दाईको जितले गर्दाखेरि युवाहरू चाहिँ अब यसरी राम्रो शिक्षा लिएर पढेका युवाहरू चाहिँ देशैभरि एउटा ठाउँमा राजनीति गर्छन् र देशलाई अगाडि लान्छ भनेर अब अवश्य आउनेछन्। हजारौँ बालेनहरूको अब जन्म हुनेछ भन्ने कुरा लाग्छ मलाई त।
मेरो घर नुवाकोट जिल्ला विदुर नगरपालिका 7 हो, बस्ने हाल चाबेल। म यस बालेन शाहको समर्थनमा आएको हुँ है, किनभने यो नेपालका सबभन्दा ठुला भनाउँदा दलहरूलाई पछाडेर उहाँले यत्रो ठुलो मत ल्याएर उहाँले विजय हुनुभएको, उहाँलाई हार्दिक बधाई र एकदम शुभकामना। उहाँको अब योभन्दा 5 वर्षपछि उहाँ देशको राष्ट्रपति हुनुपर्छ, अनि मात्रै नेपाल देश बन्छ है। त्यस कारणले उहाँको लागि म एकदम मुरी मुरी शुभकामना र उहाँलाई म पशुपतिनाथको कृपाले उहाँलाई राष्ट्रपति बनाउने होस् भनिकन म कामना गर्न आएको हो।
तपाईँ त एउटा चाहिँ बुढो मान्छे होइन, बुढो मान्छेले एउटा चाहिँ छातीमा एउटा चाहिँ बालेनको फोटो टाँसेर हिँड्नु हुन्छ होइन,
होइन, उहाँको लागि म एकदमै ज्यान दिएर 7 दिन भइसक्यो यहाँ बसिरहेको छु म, तपाईँको म बसिरहेको छु म उहाँकै समर्थनमा म आएको।
खाइ नखाइ भोक प्यास नभनिकन बालेनको समर्थनमा तपाईँ हुनुहुन्छ।
हेर्नु,
बालेनले जुन अब जुन भिजन देखाउनु भएको छ नि हामीमा, उहाँले चाहिँ गर्न सक्नुहुन्छ होला र?
हजुर हजुर, गर्नुहुन्छ, जनताले साथ दिन्छन्, उहाँले गर्नुहुन्छ। हेर्नुहोस्, उहाँ गर्ने खालको मान्छे हो, हजारौँ बालेन हुनुपर्छ।
बालेन शाह जस्ता मान्छेहरूले हाम्रो घर दैलो प्रोग्राम गर्दा कार्यक्रम गर्दाखेरि उहाँले सबैले म धारा बनाइदिन्छु, पानीमा फोहोर व्यवस्थापन गरेर सबैले भन्नुभएकै हो नि होइन। हामीले पनि आश्वासन गरेर हामीले पनि भोट दिएकै हौँ। बालेन शाहलाई पनि फेरि हामीले चाहिँ यसो दिँदा पनि उहाँले हामीलाई विश्वासघात गर्नुभयो भने बालेन शाहलाई कुनै कारवाही हुन्छ कि हुँदैन?
हुन्छ, उहाँलाई पनि जनताले कारबाही अवश्य उहाँलाई जनताले कारबाही गर्छन्, तर उहाँले जनताले कारबाही उहाँले भोग्नै पर्दैन, उहाँले काम गरेर देखाउनुहुन्छ। हेर्नु होला, 5 वर्षमा यो काठमाडौँको मुहार एकदम फेर्नुहुन्छ उहाँले।
ल तपाईँ बालेन शाहको समर्थक के बालेन शाहले जुन तपाईँ सोच्नु भएको एउटा जुन भिजन उहाँले दिनुभएको जनतालाई होइन, त्यो भिजन उहाँले सक्सेस गर्नुहुन्छ जस्तो लाग्छ त?
समर्थक हो। हजुर, गर्नुहुन्छ पक्कै पनि। उहाँमा एउटा भिजन छ, उहाँ एउटा शिक्षित मान्छे हो, उहाँसँग भएको भिजन अनि उहाँसँग यो कार्य गर्ने क्षमता छ, क्षमतावान मान्छे भएको हिसाबले हामी अहोरात्र भएर पनि खटेर उहाँको समर्थन गरिरहेछौँ।
त्यसो भए अब तपाईँले जुन सोच विचार गरिराख्नु भएको छ होइन, अहिले त्यत्रो चाहिँ जनताहरू तपाईँको चाहिँ बालेन शाहको समर्थक छ होइन, यदि बालेन शाह भोलि चाहिँ सत्तामा कुनै पनि पार्टीसँग गाभ्यो भने चाहिँ भोलि बालेन शाहलाई हामीले कारवाही गर्न सक्ने कुनै ठाउँ चाहिँ छैन।
त्यो छ नि, जसरी बालेन शाहलाई हामी जनताहरूले नै उ गरेर माथि ल्याउँ त्यही हिसाबले तल नै झार्न सकिन्छ। किन भन्दाखेरि बालेन शाहले त्यो सर्वप्रथम त त्यो उहाँ कुनै पार्टीसँग गाभिनै हुन्न, त्यो हामीमा पूर्ण विश्वास छ होइन। उहाँको आफ्नै एउटा एजेन्डा छ, उहाँ स्वतन्त्र भएर उभिनु भएको छ। अहिलेसम्म कुनै पनि पार्टीसँग गाभिने उहाँको चान्सै छैन। कसैले कसैको कुरा सुनेर उहाँ कसै कुनै पार्टीसँग गाभिनुहुन्छ, कुनै पार्टीसँगको समर्थनमा जानुहुन्छ भनेर यो सोच्दा नसोच्ने कुरा हो। यदि उहाँ त्यो गरिहाल्नुभयो भने जसरी नै हामीले उहाँलाई यत्रो गऱ्यौँ, यत्रो सपोर्ट गरेर साथ दिएर यसरी अहोरात्र खटेर उहाँको डे फर्स्टदेखि नै हामी उहाँको समर्थनमा उभिरहौँ। अहिले त्यसरी नै हामी उहाँलाई तल नै गर्ने, हामी जनताहरूको पावरले नै उहाँलाई तल झार्ने एउटा ऊ हुन्छ।
ल धन्यवाद। यदि बालेन शाह जुन हामीले एउटा उहाँ चाहिँ समर्थक एउटा ठुलो काम गर्नुहुन्छ, एउटा भिजन छ उहाँसँग होइन, हामीले विश्वासका साथ उहाँसँग चाहिँ हाम्रो एउटा चाहिँ समर्थक भएर हामी यो बाटोमा आइरहेछौँ।
हजुर, भिजन, हजुर हजुर
यदि भोलि उहाँहरूले चाहिँ यो बाटो चाहिँ जुन उहाँले देखाउनु भएको भिजन छ नि उहाँले गर्नु भएन भने यसको हाम्रो काठमाडौँको एउटा मुहार कसरी फेर्न सकिन्छ र यार?
हजुर।
काठमाडौँको यसरी हामीले चाहिँ अब उहाँको भिजन देख्दाखेरि चाहिँ अब आफैमा पनि विश्वस्त छ उहाँले काम गर्नुहुन्छ भन्ने। यदि हामीले यत्रो समर्थन गर्दा गर्दै पनि हामीले अब मतदान गरेका छौँ, राजनीतिक दलको विकल्पमा चाहिँ हामीले चाहिँ बालेन शाहको लागि चाहिँ अब केही काम गर्नुहुन्छ, देशमा परिवर्तन ल्याउनुहुन्छ, युवा आइसकेपछि चाहिँ देशको परिवर्तन फेरिन्छ, मुहार फेरिन्छ। अझ यो देशको केन्द्रबिन्दु काठमाडौँ महानगरपालिकाको चाहिँ अब उम्मेदवार भइसकेपछि चाहिँ अब सबै कुराहरू चाहिँ परिवर्तनहरू हुन्छन्, विकासहरू हुन्छन् भन्ने कुरामा हामी विश्वस्त छौँ। यदि उहाँले चाहिँ अब यो कामहरू गर्न सक्नु भएन अथवा त्यो भिजनहरू पुरा गर्न सकेनन् भने हामी आफ्नो ठाउँबाट चाहिँ त्यही अनुसारको चाहिँ आवाजहरू उठाउन सक्छौँ, आवाजहरू उठाउन नै चाहन्छौँ। र राजनीतिक दलहरूको विकल्पमा चाहिँ बालेन शाहजी उठ्नु भएको छ। बालेन शाहले अब अहिले काम गर्दै जाँदा चाहिँ हामीलाई पनि प्रेरित गर्नुभएको छ। यसरी अझ पनि राजनीतिक दलहरूले चाहिँ यस्तै यस्तै खालको विकृतिहरू फैलाउने हो अथवा राजनीतिको नाममा चाहिँ राजनीति गर्ने, त्यो भ्रष्टाचार गर्ने खालको कुरा गर्ने हो भने चाहिँ अबको 5 वर्षपछिको चुनावमा चाहिँ देशभरि स्वतन्त्र युवाहरू उठ्नेछन्। विकल्पमा हामी आफै पनि युवाहरू पनि राजनीतिमा आउन सक्नेछौँ, उठाउन सक्नु, आउन त्यस अगाडि आउन सक्नेछौँ भन्ने चाहिँ एउटा राजनीतिक दललाई चाहिँ यो चुनौती पनि हुनेछ।
ल धन्यवाद, धन्यवाद। आउनु भएको छ। अहिले बालेन शाहले अहिले जितेर तपाईँलाई कस्तो महसुस भइरहेको छ?
हजुर, यस्तो हो, समर्थन त पहिल्यैदेखि नै छ, हरेक पार्टीलाई समर्थन पनि गर्दै आएको हो। हामीले चाहिँ राम्रो हेरे हो नि त जहिले पनि, योभन्दा अगाडि पनि जुन कुनै पार्टीले राम्रो गरेको छ भने हामीले समर्थनै गरेको हो। अनि अहिले चाहिँ अब एउटा स्वतन्त्र भन्ने बित्तिकै अब अहिलेसम्म एउटा पनि पार्टीमा साधारण सदस्य समेत नभएको हुनाले बालेनले चाहिँ उसको कामहरू, उसको भिजनहरू हेर्दाखेरि राम्रै गर्छ कि भनेर चाहिँ हामी यहाँ आएको। अनि जित भन्ने बित्तिकै त सबैलाई खुसी नै लाग्छ, त्योमा हामी पनि एकदमै खुसी छौँ। जित्नुहुन्छ। अब हामी त, म त गोर्खा हो मेरो घर, अनि काठमाडौँको मुहार चाहिँ फेरियोस्, हिँड्दाखेरि मास्क नलाइकन हिँड्न गर्व गर्न पाइयोस् क्या, यो चाहिँ हामीले समर्थन गरेको बालेनले गरेर यति भएको हो भनेर नेपाल आमाको मुहार फेरियोस्, सबभन्दा मेन कुरा भनेको त्यही नै हो।
तपाईँले बालेन शाह जस्ता चाहिँ अब देशभरि नै स्वतन्त्रबाट चाहिँ उठ्न सक्नुपर्छ भनेर तपाईँलाई लागिरहेछ?
हजुर, त्यो पनि लागिरहेको छ। अब यस्तो स्थानीय तहमा पनि यो स्वतन्त्रको चाहिँ स्थानीय तहसम्म जानु पर्यो भन्ने हाम्रो मान्यता छ। अनि त्यसपछि हाम्रो गाउँमा चाहिँ अहिले यही हो कि रक्सी मासुमा बिक्ने मान्छेहरू बिगबिगी छन् नि त। अहिले स्थानीय स्तरको तहको चुनावहरू पनि त्यही रक्सी र मासुले नै बिकेर काम नलाग्ने मान्छेहरू मात्रै अगाडि गएका छन् यो ट्रु कुराहरू भन्दाखेरि चाहिँ। अनि त्यो हुनाले स्वतन्त्रको लागि चाहिँ हामी जहिले पनि अगाडि नै छौँ।
बालेन शाहले जुन जोस जागर उहाँले अहिले निकाल्नु भएको छ होइन, भोलि तपाईँ पनि गोर्खा गएर म पनि आफ्नो नगरपालिकामा चाहिँ मेयरको दावेदार हुन्छ जस्तो लाग्छ कि लाग्दैन?
त्यो चाहिँ यसरी अहिले नै भन्न सकिँदैन, किनकि हाम्रो क्षेत्रमा चाहिँ के छ भने स्वतन्त्र भनेर स्वतन्त्रले गर्ने चाहिँ के हो भनेर अहिले त्यहाँको मान्छेलाई खासै थाहा छैन। हामी युवाहरू यहाँ काठमाडौँमा जति मान्छेहरू यहाँ अहिले भेला भएको छौँ, उहाँहरूलाई जति गाउँको मान्छेहरूलाई थाहा नभएको हुनाले उहाँ गएर म यति गर्छु भन्न चाहिँ सकिँदैन, किनकि अहिले यहाँ बालेनले गरेको कामले राजधानीलाई परिवर्तन गरेको देखेपछि उहाँहरूको आत्माले पनि भन्छ। अनि त्यसपछि ए स्वतन्त्रले पनि यति गर्न सक्दो रहेछ भन्ने भएपछि चाहिँ गाउँतिर पनि दाबी गर्न सकिन्छ यो चाहिँ।
ल धन्यवाद।
हस्, thank you.
मेरो राधा लामा
बालेन शाहको समर्थक बिहान कति बजी आउनुभयो?
हो। म त यतैतिर हुन्छ, अब अहिले हुलकुल देखेर यतै नै छु।
अहिले समर्थकमा आउँदाखेरि तपाईँ चाहिँ घाम पानी भोक प्यास केही पनि लाग्दैन?
होइन, प्यास त अब सबै प्राणीलाई लागिहाल्छ होइन, तैपनि अब स्वतन्त्रमा यति धेरै मतमा विजय हुन लाग्नु भइरहेको छ होइन। घोषणा अब अलिकति समय बाँकी छ, जे होस् अब खुसी लाग्छ विजय भन्ने बित्तिकै। स्वतन्त्रबाट नै यति माथिसम्म आउनु स्थानीय तहमा एकदम राम्रो लाग्छ।
अब बालेन शाहले तपाईँको चाहिँ एउटा काठमाडौँको मुहार फेर्छु भनेर उहाँ चाहिँ एउटा चाहिँ ठाउँमा पुग्नु भइसक्नुभयो होइन। अब बालेन शाह जस्तो एउटा मान्छे होइन देशभरि पनि अब कुनै न सबै ठाउँमा अहिले जस्तो धरानमा एउटा चाहिँ हर्क राई होइन, उहाँ जस्ता चाहिँ मान्छेहरू चाहिँ तपाईँलाई चाहिँ अब नेपाल आमाले जन्माउनु पर्छ भनेर तपाईँको सोच छ?
सबैजना आफ्नो आफ्नो ठाउँमा फरक हुनुहुन्छ होइन, सबैजना चाहिँ आफ्नो ठाउँमा फरकै हुन्छ। तर बालेन्द्र शाह जुन उहाँ अहिले स्थानीय तहमा मेयरको पदमा अब यस्तो गौरवमय पदमा हुनुहुन्छ होइन, आउँदै हुनुहुन्छ। अनि जे होस् हामी युथहरूलाई चाहिँ उहाँको एकदम
ठुलो फ्यान।
भिजनहरू चाहिँ एकदम धेरै राम्रो लागेको छ। अब उहाँको ऱ्याप ब्याटलहरू त सुनिरहेको, आफू समर्पित
तर बालेन शाहले ऱ्याप ब्याटल गाउँदाखेरि उहाँलाई चाहिँ कुनै न कुनै एउटा आरोप लगाइरहेको थियो नि होइन, एउटा केटीमा यस्तो पनि भन्नुपर्छ भनेर। तर ऱ्याप ब्याटलमा तपाईँको जस्तो गीत गाउनु नहुने हो र?
होइन, समाजमै भएको कुरा अब एउटा गीत मार्फत भन्दाखेरि त्यो नेगेटिभ जान्छ भन्ने चाहिँ होइन, त्यो मान्छेमा भर पर्छ, मान्छे कस्तो खालको सुन्न चाहन्छ त्यस्तै त सुन्न चाहन्छ नि होइन र।
हस् धन्यवाद।